नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामीले आगामी बजेट, सरकारको नीति तथा कार्यक्रम र नेपाल निर्माण व्यवसायी क्षेत्रका निर्माण उद्योगको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यसै विषयमा नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष रमेश शर्मा हुनुहुन्छ। उहाँ शर्मा एन्ड कम्पनीका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला,
ठिकै छ, यो अलिकति वर्किङ सिजन हो। करिबन असार मसान्त धेरै नजिक आइसकेका हुनाले र हामी युजली मङ्सिरदेखि असारसम्म हाम्रो वर्किङ सिजन भनेर गन्छौँ र वैशाख जेठ असारलाई अझ विशेष गरी कुम्भ मेलाको संज्ञा दिएमा फरक नपर्ने।
बजेट पनि आउँदैछ, तर यहाँहरू जेठ असारमा बढी व्यस्त हुनुहुन्छ अनि हतार हतारमा काम हुन्छ भनिन्छ नि,
त्यो कता कता मिडियामा त्यो नमिले जस्तो लाग्छ। वास्तवमा काम अगाडिदेखिबाटै उही पेसबाटै हुने हो। तर के हुँदो रहेछ भने कतिचोटि बजेट एलोकेसन जुन हुन्छ त्यो ठिकसँग मिलेर नभइदिँदाखेरि बजेट र अथवा चाहिँ हामीहरूको बिलहरू पेन्डिङ हुन्छ र बिचमा चाहिँ यो पैसा आन्तरिक रकमान्तर नगर्ने चलनले गर्दाखेरि र रकमान्तर युजली असार लाए पछाडि मात्रै कहाँ खर्च हुन्छ कहाँ खर्च हुन्न भन्ने त्यो जेठको 15-20 पछाडि मात्रै त्यसको इभ्यालुएसन हुने भएको हुनाले गर्दाखेरि कतिचोटि चाहिँ बढी भुक्तानी चाहिँ जेठ 15 पछि र अथवा असारमा बढी भुक्तानी भएको देखिँदाखेरि पनि यो जेठ असारमा बढी हतारो गरेको
भुक्तानीको समस्या पनि छ।
भुक्तानी समस्या त अति नै छ।
निर्माण व्यवसायी महासङ्घमा यहाँ लामो समय आबद्ध रहँदै आउनुभएको छ, सल्लाहकार पनि हुनुहुन्छ अहिले पनि होइन, र महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर,
तर पटक पटक निर्माण क्षेत्र जुन रूपमा संस्थागत भएर जानु पर्थ्यो त्यो जान नसकेको हो कि यो पटक पटक विवादको घेरामा पनि पर्ने गरेको छ होइन, काम पनि गर्नु परेको छ, विवाद पनि छ होइन त?
अवश्य त्यो सबैतिरबाट छ। एउटा चिज के हुँदो रहेछ भने जहाँ पैसाको कारोबार हुन्छ त्यो ठाउँ अलिकति विवादित भएर जाँदो रहेछ। सायद भनौँ न हामी आफै भन्छौँ नेपालको विकास बजेटको करिबन 60% हामीहरूको हातबाट खर्च हुन्छ भनेपछि आएर चाहिँ त्यो एउटा ह्युज एमाउन्ट हो जुन निर्माण व्यवसायी अथवा निर्माण क्षेत्रबाट को हातबाट खर्च हुन्छ। भनेपछि देशको एउटा ह्युज एमाउन्ट भनौँ न, एउटा त्यति ठुलो रकम चाहिँ यो क्षेत्रबाट जाने भएर पनि होला अलिकति विवादित। जहाँनिर पैसा हुन्छ मान्छेको नजर लागिहाल्दो रहेछ। हामी भन्छौँ नि पैसा भयो भने शिवजीको नि तीन नेत्र खुल्छ अरे भनेर भन्ने जुन हामी एक्जाम्पलै दिन्छौँ भनेर भन्यौँ भने सायद त्यो पैसाको बढी खेल यो क्षेत्रमा हुने भएर पैसाको बढी कारोबार हुने भएर पनि सायद यसलाई विवादित पनि पारिएको होला। र संस्थागत तपाईँले भनेको कुरो एकदम ठिक हो। हिजोको दिनमा हामी धेरै नै साना थियौँ, सूक्ष्म हिसाबबाट थियौँ र बढी नेपालको चाहिँ विकास भनेको करिबन करिबन प्रजातन्त्र आउनुभन्दा अगाडि 1990 भन्दा अगाडि अथवा 2047 भन्दा अगाडि चाहिँ करिबन विदेशीहरूले के बनाइदियो भने बनाइदियो, नभए हाम्रो बजेटबाट यति कम हुनेले गर्दाखेरि चाहिँ अति बढी अति कम लोकल निर्माण व्यवसायीहरूले मौका पाउने भएर पनि त्यति संस्थागत हुन सकेका थिएन। 1990 पछि गएर बल्ल यो क्षेत्रमा बिस्तारै नेपाली निर्माण व्यवसायीहरू विकसित हुँदै गए। यसले गर्दाखेरि अझै पनि म त के भन्छु भने 1990 पछिको मेजर विकसित भएको हिसाबबाट हेर्दाखेरि त भर्खर 25-26 वर्ष अथवा 25-30 वर्षको मात्रै मास हिसाबबाट यो क्षेत्र अलिकति परिष्कृत हुँदै गएको 25-30 वर्ष भएर पनि सायद अझैसम्म राम्रोसँग चाहिँ स्ट्रक्चरली अझैसम्म बलियो नभइसकेको होला।
यहाँ शर्मा एन्ड कम्पनीमा पनि आबद्ध हुनुहुन्छ।
तर हिजोको दिनभन्दा हजुर
शर्मा एन्ड कम्पनीले धेरै विकास निर्माण कामहरू गर्दै पनि आएको छ र यति बेला बजेट पनि आउँदैछ होइन।
हजुर
बजेटमा विकास कार्यक्रमलाई प्रभावकारी बनाउने भनेर हरेक वर्ष भनिएको छ, विकास खर्च हुन सकिरहेको छैन यहाँले पनि भन्नुभयो र 60% विकास खर्चको 60% हिस्सा यहाँहरूको हातमा छ, निर्माण व्यवसायको हातमा छ।
हजुर अवश्य।
यति हुँदा हुँदै पनि सरकारले पनि समृद्धि भनेको छ, धेरै पूर्वाधारको कामहरू गर्नुपर्ने छ। कस्तो खालको बजेटमा कस्ता कार्यक्रम, कस्ता योजनाहरू आउनु पर्ला, त्यसले गर्दा अहिले भनेको समृद्धि विकास अथवा पूर्वाधारको विकास हासिल हुन सक्छ?
मलाई के लाग्छ भने हामीले अहिले सरकारको नीति कार्यक्रम हेऱ्यौँ भने पनि र गत चुनावमा अहिलेको जुन सरकार सत्तामा छ, एब्सोल्युट मेजोरिटीको साथमा जुन सरकार सत्तामा छ, उनीहरूको पनि हिजोको चुनावी घोषणापत्रले हेऱ्यौँ भने पनि हरेक जिल्ला जिल्ला अथवा हरेक गाविस जुन अब अहिले 500 चान्चुन जुन स्थानीय निकायहरू भयो, हरेक स्थानीय निकायमा मोटो बाटो पुग्ने र सकिन्छ भने कालो पत्रे नै पुर्याउने, 5 वर्षमा कालो पत्रे नै पुर्याउने। हिजो पनि निर्माण व्यवसायी महासङ्घको एउटा ठुलो कार्यक्रम थियो जुनमा हालका निर्माण मन्त्री नै मुख्य अतिथि भएर आउनुभएको थियो। उहाँले पनि हिजो यो चिजलाई फेरि जोरदार रूपले भन्नुभयो कि 5 वर्षभित्रमा करिबन 14-15 हजार किलोमिटर बाटो बन्ने र यसलाई कालो पत्रे गर्ने हामीहरूको योजनामा छ भनेर भनेपछि कता कता सरकारको नीति हेर्दा, सरकारको यो पार्टीको घोषणापत्रदेखिको अहिलेको हेर्दाखेरि सायद इन्फ्रास्ट्रक्चरमा नै बढी खर्च हुने हामीले त्यो आकलन गरेका छौँ र मैले पनि त्यही रूपबाट हेरेको छु। इन्फ्रास्ट्रक्चर भन्नाले रोड ब्रिजदेखि लिएर भोलि गएर हाइड्रो पावरहरू पनि इन्फ्रास्ट्रक्चरमै आउँछ। यतातिर
जस्तो उहाँले यहाँले जुन कुरा उठाउनुभयो नि, निर्माण मन्त्री रघुवीर महासेठले हामी अब निर्माण व्यवसायलाई पुरस्कृत पनि गर्छौँ, दण्ड पनि गर्छौँ, सुरुदेखि नै गर्छौँ भन्नुभयो होइन, एउटा कुरा त्यो पनि भन्नुभयो।
हजुर हो,
र यदि राम्रो काम भए ठिकै छ, नभए विदेशी कम्पनीहरूलाई गुहार्नुपर्ने अवस्था आउँछ पनि भन्नुभयो। त्योभन्दा व्यवसायीले त्यो भाषा त बुझ्नुभयो होला नि यहाँले।
त्योभन्दा भाषा पनि बुझ्यौँ, तर उहाँले सायद यहाँले अलिकति इन्कम्प्लिट भन्नुभयो क्या। उहाँले आफ्नो भनाइ सुरु पनि कसरी गर्नुभएको थियो र निचोड पनि कसरी गर्नुभएको थियो भने यो देश नेपालीले नै बनाउने हो, बाहिरका आएर सधैँ बनाएको दिगो हुँदैन भनेर पनि त्यो भन्नुभएको थियो। त्यो हिसाबबाट पनि हाम्रो पनि भनाइ के छ भने नेपाल नेपालीले बनाउने हो, विदेशी आएर एकचोटि बनायो भने उनीहरू बनाउँछन् जान्छन्, त्यसको भोलिको मेन्टेनेन्स र त्यसमा के के चिज इनपुट थियो र त्यसको टेक्नोलोजी के चिज त भनेर भन्ने चिज त्यो उनीहरूकै साथमा फिर्ता गइदिन्छ। त्यसले गर्दाखेरि त्यो पनि दिगो हुन पाउँदैन। त्यो कारणले
उहाँले अर्को कुरा भन्नुभयो, जुन ठेक्कापट्टामा प्रशासनिक तहबाट भएको झन्झट त्यो खालको छ, अथवा त्यहाँ प्रशासनिक कुराहरूमा हुने लेनदेन भनौँ न होइन, जुन काम गर्दा तपाईँहरूको फाइल चाहिँ अगाडि नबढ्ने, प्रोजेक्ट पास नहुने, अथवा भौतिक मन्त्रालयमै चाहिँ काम रोकिने अथवा पेमेन्ट नपाउने जुन कुराहरू छ, र अहिले पनि जुन खालको समस्याहरू प्रोजेक्टमा पनि छ, सुरक्षाको प्रत्याभूति कुराहरू होला होइन, यो कुराहरूमा प्रशासनिक झन्झट अथवा आयोजना प्रमुखदेखि तलसम्म अथवा मन्त्रालयदेखि विभागसम्म काम गर्दा कस्तो खालको अप्ठ्यारोहरू आउँछ?
हो बडा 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 हिजोको उहाँको हजुर। अनि मलाई के लाग्छ भनेपछि यो पनि एउटा उहाँहरूको तर्फबाट गभर्मेन्टको साइडबाट नै एउटा जुन स्टेप बाई स्टेप हो त्यो अहिले हामीले के देखाएका छौँ भने विकास मन्त्रालय अथवा विकास विभागहरूमा त्यो एउटा अलिकति सिस्टम मिलेर गइसकेको छ। जस्तो सडक विभाग भनौँ अथवा निर्माण मन्त्रालय अन्तर्गतको यो धेरै अगाडि देखाएको र त्यसमाथि पनि विदेशी दातृ राष्ट्रहरूको नि सहयोगबाट चाहिँ सञ्चालित कैयौँ योजनाहरू हुने भएर पनि उहाँहरू मोर ट्रेन्ड भनौँ न।
तर मन्त्रालयमा मन्त्री, सचिव अथवा विभागीय प्रमुखहरूसँगै तपाईँहरूलाई काम गर्न गाह्रो हुन्छ अथवा भनौँ न त्यो प्रोजेक्ट पास गर्न गाह्रो हुन्छ भन्ने कुरा निर्माण व्यवसायहरूको गुनासो पनि छ, आरोप पनि छ।
होइन, हिजोको दिनमा अलिकति एउटा के थियो भनेपछि त्यही भएर पनि हामीले यसलाई अहिलेको सरकार आएपछि अलिकति बढी नै आशाको केन्द्रबाट किन हेरेका छौँ भनेपछि एक किसिमको स्टेबिलिटी हुन्छ भनेर। किनभने कुनै पनि विकास निर्माण काम तपाईँले हेर्नुभयो भने एक वर्ष योजना हुँदैन। कुनै योजना बनाइयो भने त्यो योजना फ्लोरमा आउने बेला नै ठुलो योजना हो भने त 5औँ वर्ष त त्यसै पनि लाग्छ। कुनै एउटा हाइड्रो पावरको हेर्नुभयो भने EIA, त्यसका स्टडीहरू, त्यसका डिपिआरहरू आदि चिज गर्दा गर्दै 4-5 वर्ष गइदिन्छ। त्यसले गर्दाखेरि नै हामीलाई के र सानै किसिमका प्रोजेक्ट हो भने पनि त्यो प्रोजेक्ट पहिला फर्मिङ हुनु पर्यो, त्यो प्रोजेक्टको डिटेल डिजाइन हुनु पर्यो, त्यहाँ आइए अथवा EIA जे स्टडी छ त्यो गरेर अनि टेन्डर फर्मबाट आउँदा आउँदै नै एक वर्ष त्यसै गइदिइराखेको हुन्छ। अनि टेन्डर आह्वान हुन्छ, 30-35 दिन टेन्डरको लागि समय अनि इभ्यालुएसन गर्ने समय। यसले गर्दाखेरि हिजोको दिनमा के भइरहेको थियो भने चाहिँ गभर्मेन्टको स्टेबिलिटी 12-15 महिना 18 महिनामा सरकार चेन्ज हुँदाखेरि सरकार पछि जुन विभागीय प्रमुखहरू चाहे सचिव हुन्, डिजी हुन्, यिनको परिवर्तनले गर्दाखेरि जुन हिजो अस्ति बढी नै समस्याहरू आइराखेको थियो, किन एउटाले इनिसिएट गरेको चिज बिचैमा अर्को आउँदाखेरि त्यसले एउटा गन्तव्य फेला पारिराखेको थिएन।
अनि कर्मचारीबाट जुन काम गर्न अप्ठ्यारो भइरहेको छ भन्ने गुनासो चाहिँ के हो?
होइन, कर्मचारीबाट त्यो गुनासो भएको के थियो भने कर्मचारी चेन्ज हुँदाखेरि एउटा कर्मचारीबाट अर्को आइदियो, एकजनाले सुपरभिजन गरिराखेकोमा 20% काम भएछ, 50% काम भएछ, अर्काले
अनि मन्त्रालयमा विभागमा कमिसन बिना काम हुन सक्दैन, कमिसन खुवाउनु पर्छ ठाउँ ठाउँमा होइन, यो तल स्थानीय तहदेखि माथिसम्म मन्त्रालयसम्म चाहिँ यहाँहरूकै जुन खालको कार्यक्रममा त्यो कुरा उठ्ने गर्छ, यो कमिसन तन्त्र रोकिएको छैन।
अब थाहा छ नि यो ठाउँमा त त्यो बोल्न मिल्ने हो कि होइन, मलाई लाग्छ पूर्ण रूपले रोकिएको छैन।
पूर्ण रूपले रोकिएको छैन। तर अहिले प्रधानमन्त्रीदेखि लिएर अहिले हामीलाई खुसी के लागेको छ भने पहिलोचोटिकै विभागीय मन्त्री र विभागीय सचिवले जुन हामीहरूसँग एउटा इन्टरेक्ट गर्नुभयो, उहाँहरू आएको 15-20 दिनभित्रमै हामीलाई मलाई पनि चाहिँदैन, मलाई पनि चाहिँदैन, त्यही भएर तपाईँहरू तलबाट पनि रोक्नुहोस्। उहाँहरूको सबैको अगाडि ओपन तरिकाले मन्त्री र सचिवबाट
मन्त्रीहरूले सचिवहरूले हामीले कमिसन अब चाहिँदैन भन्नुभयो।
चाहिँदैन भनेर एकदम क्लियर कट हिसाबबाट उहाँहरूले भन्नुभएको छ।
यति बेला चाहिँ मन्त्री सचिवले
यो चिजलाई हामीले फुल्ली मनन गरेर अब अगाडि बढेका छौँ। र मलाई लाग्छ,
निर्माणमा यति बेला चाहिँ मन्त्री र सचिवले किन कमिसन चाहिँदैन भन्ने अवस्था आयो? हिजो किन कमिसन लिए? तपाईँले त लामो अनुभव बटुल्नु भएको छ, हामी समृद्धिमा जाँदैछौँ होइन?
अब मलाई के लाग्छ भनेपछि एउटा चिज त स्टेबिलिटी कहिले नहुँदाखेरि पनि यो चुनावमा हुने खर्चहरू, त्यो खर्च त कहीँबाट उठ्न पर्यो, सायद ती चिजहरूले पनि हेरिन्थ्यो भने अब अहिले चाहिँ त सरकार पनि एक त 5 वर्ष सरकार आएको छ, सायद एकैताली पैसा पनि नचाहिने होला। दोस्रो कुरो अब प्रधानमन्त्रीज्यूबाट पनि जुन निर्देशन भएको छ, म आफू पनि खान्न अरूलाई नै खान दिन्न भन्ने तरिकाले उहाँले केही दिन अगाडि नै सायद उहाँको पहिलो भाषणमै बोल्नुभएको थियो, सायद त्यो चिजलाई उहाँका मन्त्रीहरूले मनन गर्न खोजिएको पनि हुनसक्छ।
भनेपछि अब
र अर्को एउटा चिज मलाई सबैभन्दा पहिलो खुसीको त म केमा भन्छु भनेपछि अस्ति भर्खर मात्रै एकदम म्यासिभ रूपबाट सचिवहरूमा चेन्ज भयो। कुनै पनि सचिवदेखि लिएर विभागीय मन्त्रीलाई पनि थाहा भएन कि सचिव चेन्ज हुँदैछ त म कहाँ को सचिव आउँदैछ भन्नामा त त्यहाँ कुनै पनि सचिवले आफ्नो मन्त्रीसँग मोलीमोला गर्नै परेन अथवा त्यो गर्ने मौकै भएन अथवा कसैले आफूले रोजेर काहीँ मन्त्रालयमा जानुपर्ने किसिमको अवस्था समेत भएन। त्यसले गर्दाखेरि चाहिँ त
तर अझै पनि मन्त्रीज्यूहरूले छानेर आफ्नो सचिवहरू लिएर जाने अथवा आफ्नो पार्टी नजिकका मान्छे लिएर जाने चलन त छ नि त।
अब अस्तिको चाहिँ सचिवको चेन्जमा त्यो चाहिँ भने देखिएन डेफिनेटली। अब हामीले बाहिरबाट हेर्दाखेरि पनि भित्रबाटै पहिले नै केही सेटिङ गरिरहेको थियो भने त भगवान् जानो, तर हामीले हेर्दाखेरि त्यो चिज भने हामीले देखेनौँ।
अब
अब हेरौँ भोलिको चिजहरू चाहिँ त अहिले भर्खर भएछ, सरकारको नि हिजो मात्रै 100 दिन बितेको छ, अब हामी पनि त्यसलाई चाहिँ हेर्दै र मूल्याङ्कन चाहिँ अवश्य गर्दै नै छौँ।
भनेपछि अब काम गर्नको अब चाहिँ निर्माण व्यवसायमा त्यस्तो खालको काम लिँदा दिँदा होइन कमसेकम कमिसन खुवाउनु पर्दैन भन्ने यहाँलाई लाग्दैछ।
होइन, एउटा चिज त हामी पनि के भनिराखेका छौँ भनेपछि हामी हाम्रो साथीहरूलाई पनि मलाई लाग्छ धेरै ट्रेनिङको धेरै टिचिङको डेफिनेटली जरुरी छ। तपाईँलाई थाहा होला हिजो हाम्रै टिभीले पनि न्युज 24ले नै डाइरेक्ट टेलिकास्ट गरेको थियो। करिबन 12,000 निर्माण व्यवसायी भएको ठाउँमा सबै नै हामी दुधले धोइएका छौँ भनेर म आफै पनि भन्दिनँ र सबै नै एकै रूपबाट हामी चल्छौँ भनेर म भन्न सक्दिनँ। तर एउटा चिज हिजो पनि हामी के भनिराखेका छौँ र महासङ्घबाट के तलपट्टिबाट स्ट्रेट के भनिराखेका छौँ भने तपाईँहरूलाई अप्ठ्यारो परे महासङ्घलाई गुहार्नुहोस्, महासङ्घ बसेकै यसैको लागि हो। हामी कुनै महासङ्घ यहाँ सिन्डिकेटिङ गर्नको लागि बसेको होइन। सबैको समस्याहरू चाहिँ जुन ठाउँमा पुर्याउनु पर्छ त्यो पुर्याउने र उद्धार गर्ने चिजको लागि हामी बसेका छौँ भनेर हामी भनिराखेका छौँ। र महासङ्घ अहिले कार्य समिति पनि त्यसैमा नै हामी दत्तचित्त छौँ नै भनिराखेका छौँ। प्लस हामी राम्रो काम गरौँ, हामी छोरा नातिसम्मलाई नै हामी भन्न सकौँ यो मैले बनाएको थिएँ त्यो कारणले गर्दाखेरि यो स्टेबिलिटी छ भनेर हामी भन्न सक्ने हिसाबको हामी पनि काम गरौँ। त्यो काम गर्दाखेरि कुनै ठाउँबाट दुःख आउँछ भनेर भन्यो भने महासङ्घ तपाईँहरूलाई होस्तेमा होस्ते गर्न साथ दिन तयारी छ भनेर हामी निर्माण व्यवसायीहरूलाई बोलिराखेका छौँ। र मलाई लाग्छ त्यसमा सरकारले पनि अहिलेको अवस्थामा साथ दिन्छ जस्तो लाग्छ र हामी त्यसमा अलिकति मोर डिटर्माइन्ड भएर अगाडि बढ्छौँ जस्तो लाग्छ।
हो, जुन कुरा हिजो यहाँहरूको भेलामा नि कुरा उठ्यो र महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र म आम दर्शक महानुभावहरूको एउटा प्रश्न चाहिँ सोध्छु यतिखेर, अझै पनि भनौँ चाहिँ निर्माणको काममा गुनासोहरू छ, पुल निर्माण हुन्छ तर केही समयमा भाँचिन्छ होइन, पिच हुन्छ सडक चाहिँ पिच उक्किन्छ, ठाउँ ठाउँमा खाल्टो पर्छ र काम गर्ने शैली जुन अहिले हामी हेरौँ, अहिले पनि काठमाडौँ उपत्यकामा हेरौँ होइन, धेरै ठाउँमा हेरौँ न, हामीले बनाएका बाटोहरू हेरौँ, हाम्रा सडकहरू हेरौँ, पुलहरू हेरौँ, किन धेरै गुनासाहरू कम्प्लेन चाहिँ छ। र हिजो पनि मन्त्रीले पनि भन्नुभयो, स्वयं यहाँले पनि भर्खर भन्दै हुनुहुन्छ कि गुणस्तरीय काम गर्न अझै पनि हामी सकिरहेका छैनौँ होइन, त्यो किन हुन्छ त्यस्तो?
मलाई लाग्छ गुणस्तरीय नै गर्न नसकिएको चाहिँ होइन। यहाँ के भइराखेको छ भनेपछि उही पहिला अन्डा आयो कि पहिला चल्ला आयो भनेर भन्ने अलिकति के भइराखेको छ भने हिजो अस्तिको हिसाबबाट पनि सायद त्यो अहिले यति चाँडै नै आज नै रोकिन्छ भनेर त म भन्न सक्दिनँ। हरेक सांसदज्यूहरूदेखि लिएर सबैलाई आफ्नो क्षेत्रमा विकास गर्नु छ। उहाँहरू धेरै चिजको कमिटमेन्ट गरेर त्यो क्षेत्रबाट भोट जित्नु भएको छ। देशको बजेट लिमिटेड छ, झन् त्यसमाथि नै अहिले अर्थमन्त्रीले त धेरै नै अब हिसाबबाट अस्तिदेखि सुनाइराख्नु भएको छ, पैसा कम छ। झन् देशमा नै 3 तहको सरकार बनिसक्यो, प्रदेशलाई बजेट दिनु छ, स्थानीय निकायलाई बजेट दिनु छ। त्यो कारणले गर्दा अहिले के भइराखेको छ नवराजजी भने अब हाम्रो पनि हमेसा गुनासो सरकारसँग र हामी साथीहरूलाई के भनिरहेका छौँ भने सफिसियन्ट टेक्निकल मान्छे राखौँ, त्यसले हामीलाई घाटा हुँदैन। र जो मान्छेले यो चिज बुझ्ने र कैयौँ चिजमा यदि त्यो टेक्निकली साउन्ड छैन भने त्यो काम नगरौँ, नलडौँ। मैले तपाईँलाई एउटा सानो मात्र इक्जाम्पल दिन चाहन्छु। उनलाई त होइन,
होइन पूर्व अध्यक्षज्यू, जस्तो धेरै गुनासो के छ भने बाटो बन्दै हुन्छ, भत्किँदै जान्छ,
म यसैमा नै त्यही आइराखेको थिएँ, मैले आफ्नो कन्क्लुजन आइराखेको थिएँ। जस्तो एउटा सानो इक्जाम्पल दिन चाहन्छु, जापानिजले भक्तपुर के अरे कोटेश्वरदेखि सूर्यविनायकसम्म 4 लेनको बाटो बनायो। सूर्यविनायकदेखि भक्तपुरसम्मको जुन अहिलेको बाटो बनाएको छ, आजभन्दा 16 वर्ष अगाडि मेरै कम्पनीले गरेको स्विस एड अन्तर्गत यति फुल्ली हिसाबबाट डिजाइन थियो, आज 16 वर्ष भयो सेम बाटो चलिरहेको छ। अब भने त्यो बाटो बनाउनु मेन्टेन गर्नुपर्ने अवस्था भएको छ, जबकि त्यो आसपालको डिजाइन गर्ने बेला 8 वर्ष लाइफ भनेर डिजाइन गरिरहेको थियो, आज 16 वर्ष चल्यो। भने पछाडि डिजाइन ठिक हुने हो भने त चल्दो रहेछ नि। हाम्रो यहाँ अहिले के भएछ भने सांसदले भन्नुभयो भन्यो 5 सेन्टीभन्दा कमको पिच गर्न हुन्न भन्यो, 3 सेन्टीभन्दा बढीको पिच नराखिकन गरिन्छ, किनभने धेरै किलोमिटर पुऱ्याउनु पर्यो। मिनिमम यति सेन्टी मोटो चाहिँ बेस कोर्स सब बेस नराखिकन हुन्न भन्यो, त्यसलाई हाफ गरिएपछि त के भयो भने त्यही पैसाले डबल लेन्थ पुग्यो। अहिलेलाई त हेर्दाखेरि त कालो माथि त देखियो। मतलब अहिले यो डिजाइनिङमा जुन यो परिपाटी भइरहेको छ, हामीहरूको मेजर लडाइँ यसैमा छ। यो चिज होइन, म त के भन्छु भने सबभन्दा पहिला डिजाइनरको गल्ती हो।
त्यसमा गल्ती कसको त? जस्तो भनौँ न, जस्तो हामीले
उहाँहरू प्रष्ट आफ्नो नेतालाई अथवा जसलाई हो भन्न सक्नु पर्यो, योभन्दा बढी चाहिँ हामीले तन्काउनु, यो पैसाले लामो तन्काउन खोज्यौँ भने यसले क्वालिटी बन्दैन भनेर यो सरकारी कर्मचारी अझै पनि आफ्ना हाकिमहरूलाई अथवा माथिको नेताहरूलाई जुन प्रष्टसँग नबोल्ने र आफ्नो जागिरको लागि भोलि त म सरुवा भइहाल्छु, अहिले भइन्जेलसम्म सकुशल बसौँ भनेर जुन एउटा डिजाइन हो, डिजाइन ठिकसँग हुनु पर्यो। त्यस पछाडि यदि डिजाइन ठिक छैन भने हाम्रो पनि गल्ती हो कि हामी चाहिँ यो तपाईँको यो कारणले यो डिजाइन ठिक भएन भनेर हामी कतिचोटि राख्न सकिराखेका छैनौँ, त्यो हामी पनि राख्न सक्नु पर्यो। र त्यस पछाडि त मलाई के लाग्छ भने सबै इन्भल्भ हुने क्षेत्र इमान्दारिता त्यसपछि त भइदिनै पर्यो, इमान्दारिता चाहियो।
इमान्दारिता चाहिँ चाहियो,
र अर्को एउटा म चाहिँ यही मौकामा
इमान्दारिता चाहिँ मन्त्रालयका सचिव अथवा विभागीय प्रमुख, आयोजना प्रमुख र निर्माण कम्पनीहरू, निर्माण व्यवसायीहरू।
प्रमुख आयोजनामा इन्भल्भ हुने हो निर्माण व्यवसायीहरूमा नि एकदम इमान्दार, यो हामीले बनाउने यसैको लागि हो। त्यही भएर नि हामी के भनिराखेका छौँ भने सरकारलाई नि भनिराखेका छौँ, यति बढी बिलो हालेको ठेक्का तपाईँहरू सदर नगरिदिनुहोस् न। इस्टिमेटभन्दा 30% 40% तल जाँदाखेरि तपाईँको आफ्नो क्षमताले 5-10% त तपाईँले मैले काम गर्दाखेरि अलिकति केही गरौँला रे, तपाईँको आफ्नो स्किल देखाउनु होला।
जस्तो एउटा कुरा मलाई सोध्न मन लाग्यो, यहाँहरू लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ होइन, र अहिले काठमाडौँ उपत्यकामा हिँड्दा जुन सडकको गति छ नि, सडक खाल्डाखुल्डी र राजमार्गहरू, हामी थानकोटबाट हामी कुनै पनि ठाउँ जाँदैछौँ भने त्यो सडकको अवस्था हेर्नुहोस् न, राजमार्गको सडकको अवस्था होइन, मोगलिङको सडकको अवस्था हेर्नुहोस्, धादिङ हेर्नुहोस्, नुवाकोट हेर्नुहोस्, हामी जहाँ हेरौँ न, तपाईँलाई त्यो हेर्दा त दुःख लाग्ला है।
होइन, एकदम अति दुःख लाग्छ, अति दुःख लाग्छ। दुईवटा कारणले दुःख लाग्छ। एउटा चिज त
कोही सडक आफैले बनाएको छ, कोही आफ्नै साथीभाइहरूले बनाएको छ, बनाउन सकेका छैनन् होइन, दुर्भाग्यपूर्ण भइरहेको छ। यो कुरो महासङ्घमा उठ्दैन।
उठ्छ, एकदमै उठ्छ, महासङ्घमा नि उठ्छ। र हामी बिच जहाँ जुन सडक विभाग अथवा सम्बन्धित निकायहरूमा जान्छौँ डेलिगेसन, त्यसमा पनि त्यो कुराहरू उठ्छ, प्रष्टसँग उठ्छ। हामी के भन्छौँ भने तपाईँले कर उठाउनुहुन्छ, त्यो करको पैसालाई इफेक्टिभली तुरुन्त मेन्टेनेन्समा लगाउनुहोस् न। त्यो भयो भने सायद आज हामीलाई 20 रुपियाँ कर छ, हामीलाई 40 रुपियाँ दिन मन लाग्छ। करलाई टाइमली उठाउनुहोस् र त्यो चाहिँ त्यही क्षेत्रमा खर्च गर्नुहोस्। भनेपछि अब त्यस्तो रोड बोर्डले उठाउँछ, म त्यहाँको पटहोल्स रहन नदिने चाहिँ त उसको जिम्मेवारी हो नि, उसले त्यसैको लागि भनेर पैसा उठाइराखेको छ। एउटा चाहिँ त्यो किन हुन्छ। अर्को एउटा हामीले भन्यौँ नि, सँग वैकल्पिक बाटोहरू कम छ, यातायातको साधनहरू बढिराखेका छ, त्यसले डिजाइन लोड कति हो त? आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि बनाइएको जुन बाटोको त्यो बेला के डिजाइन लोड थियो, त्यो बेला अहिलेको दिनको 10,000 गाडी गुड्छ भन्ने गरी सोचिएको त अवश्य थिएन होला। भनेपछि त्यसको टाइम टु टाइमको जुन रिनोभेसन रेक्टिफिकेसन जुन चेन्ज हो नि, हामीहरूको यहाँ चलन के आयो भने त्यो पुरा एकदमसित गए गुज्रेको अवस्था नभएसम्म त्यसलाई मेन्टेन नगर्ने, वैकल्पिक बाटो नभएको हुनाले दुःख हुन्छ, फेरि ट्राफिकै भोलि कहाँबाट चाहिँ डाइभर्ट गर्ने भन्ने हुँदैन भन्यो, प्याजले टाँस्दै गर्यो। तर त्यो हिजोको दिनमा त्यसको डिजाइन चाहिँ 10,000 नम्बर अफ भेहिकल्सलाई लोडको हिसाबको क्यालकुलेसन गरिएको थिएन, 3,000लाई गरिएको थियो भने त त्यसले त धान्दैन नि। आज टाल्यो भने 3-4 दिनमा पाल पर्छ, किनकि तलकोले त्यसको लोडै लिन सक्दैन। मतलब यो चिजको क्यालकुलेसन समयमा गर्ने र त्यो अनुसारबाट इम्प्लिमेन्ट गर्ने भएन कि सबैभन्दा चाहिँ त म त मेरो त दुःख के छ भनेपछि
जस्तो गुणस्तरको काम नहुने भन्ने प्रवृत्ति छ नि, काम ढिलो हुने, गुणस्तरको नहुने होइन, छिटो सम्पन्न नहुने।
जस्तो अर्को एउटा तपाईँले भन्नुभयो काठमाडौँमै भन्यो, म आफै पनि काठमाडौँमा हिजो अस्ति कैयौँ ठाउँमा बाटोघाटो पिचहरू भयो, म आफै पनि खुसी छैन। मैले कैयौँ साथीहरूलाई सोधेँ जसले डाइरेक्टली बनाउनु भयो, जस्तो अहिले म तपाईँकै स्टुडियोमा लैनचौर लाजिमपाट हुँदैन यो बाटो भन्ने अनुसारबाट सल्ल बग्ने भएको छैन। किन भइदियो भनेपछि यातायात एक दिन पनि थुनेर राख्ने अवस्था नै भएन। ट्राफिकलाई अर्को वैकल्पिक बाटो छैन। हामीले तलको सब बेस गरेर पिच गर्दाखेरि पुरा रोडलाई क्याम्बर मिलाएर गर्नको लागि यातायात चाहिँ 5 दिन 10 दिनको लागि त रोक्न पाउन पुरा हिसाबबाट। यता आधी बाटोमा गाडी पनि चलाउन परेको छ, राति उनी चलाउनु परेको छ, बिहान रोलर गरेको छ, सँगसँगै अरू भेहिकल मुभ गर्न परेको छ। त्यसले गर्दाखेरि त्यो अनुसारको काम भए पनि उपडखापड भयो। गर्दै जाँदाखेरि चाहिँ त्यो राति गरेको काममा काहीँ न काहीँ एक ठाउँ दुई ठाउँमा लुपहोल्स भइदियो भने त के हुन्छ भने त्यही ठाउँ विक भएर पहिला त्यही ठाउँबाट पटहोल्स निस्किन थाल्छ। एक दिन दुई दिन चाहिँ त बन्द गरेर बनाउन पाउन।
एउटा कुरा भनिदिनुहोस्, नागरिकहरूलाई पनि कुरा जानकारी हुन आवश्यक छ। 1 किलोमिटर सडक निर्माण गर्न कति लाग्छ? जस्तो हामीले भर्खर पिच गरेका हुन्छौँ, यहाँले पिच सक्नुहुन्छ होइन, र अनि अर्को निकाय आएर फेरि त्यही पिचमाथि खन्न थाल्छ। नेपाल टेलिकम होला, अरू अरू होलान्, कम्पनीहरू होलान्, मोबाइल कम्पनीहरू होलान् होइन, र उनीहरूले फेरि त्यहाँ चाहिँ फेरि अर्को अर्को चाहिँ समस्या हुन्छ। सडक पिच हुँदै जान्छ, भत्काउँदै जाने प्रवृत्ति छ नि, र अनि त्यसमा उपभोक्ता समितिहरू हुन्छन्। यो सबै कुरा त नागरिकले बुझ्दैनन् नि, तर नोक्सान त राज्यको भइरहेको हुन्छ।
बुझ्दैन भइरहेछ, अवश्य भइरहेछ।
यसको जिम्मेवार को त?
अनि यसको जिम्मेवार मलाई के लाग्छ भनेपछि अघि नै मैले भने हामीहरू मगन्ते पऱ्यौँ देशको। मैले अहिलेको भनौँ न, म अहिले यो पिआइडी अन्तर्गतबाट केयुकेएल अन्तर्गतको काठमाडौँमा मेलम्चीबाट आएर पाइप डिस्ट्रिब्युट गर्ने सिलसिलामा मेरो कम्पनीले काठमाडौँमा काम गरिरहेको छ। करिबन 350 किलोमिटर मैले नै पाइप ले गरेँ। 350 किलोमिटर जति, अब 3 किलोमिटरमा जति मात्रै बाँकी छ। गएको 2 वर्षको दौरानमा मेरो कम्पनीबाट मात्रै 350 किलोमिटर बराबरको पाइपलाइन लिए भयो। हामीले देखिराख्यौँ बानेश्वर लगायत कैयौँ एरियामा पिआइडी लेखेर सडकलाई दिएको छ, ल हामी यहाँ खन्ने ठिक छ, उनीहरूले सबै ठिक छ भन्यो, पाइप ले गर्यो। त्यो ले गरेको केही दिन पछाडि त के रहेछ भने पछाडि तपाईँको कुन निकायले हेर्ने, बाटो चौडा गर्ने, खुइ खुइ जनताको पर्खाल भत्किन थाल्यो, त्यो पर्खाल उता सर्यो, सर्नासाथ त्यहाँबाट नयाँ पर्खाल उनीहरूको कम्पाउन्ड बन्यो भने त घर घर हामीले जुन पाइप लगाएको थियो नयाँ पर्खालको जग खन्दाखेरि त त्यो जम्मै पाइप काटियो। पहिलो कुरो त्यो। दोस्रो कुरो सडकलाई सोधेर गरिरहेको छ कि अब यहाँ केही छ छैन, तर केही दिनपछि नगरपालिका कतैबाट बजेट आयो, त्यो एरियामा ढल रहन्छ, ढल हाल्नको लागि भनेर फेरि बिच बाटोमा चाहिँ सडक खन्यो। त्यो हामीले बिछाएको पचासौँ किलोमिटर पाइप त्यो कता कता गयो अहिले हामीलाई नै थाहा छैन। यी चिजहरू भइरहेका छन्। त्यो भएर नि गर्दाखेरि एउटा प्राधिकरण, यो विकास प्राधिकरण एउटा गठन गर्ने कता कता कुरो पनि आइरहेका छ। तर त्यो राजनीतिक रूप मात्रै हुनु भएन, एकदम स्ट्रङ प्राधिकरण हुन पर्यो जसले यी जम्मैलाई कम्बाइन्ड तपाईँको समन्वय गरोस्। हाम्रा केही साथीहरू भुटानमा काम गर्दै हुनुहुन्छ, मैले सुने त्यहाँ त्यो सबै चिज एकैताली कम्बाइन्ड भएर जुन यदि बाटो बनाउने हो भने ढलको पाइप पनि उसैले हाल्छ अरे, बाटो पिच गर्छ र पछि खानेपानी टेलिकमलाई हाल्नको लागि तलपट्टि उसले ठुल्ठुला हिउँ पाइपहरू चाहिँ ओछ्याइदिएर छोड्दो रहेछ कि पछि सडकले के अरे बिजुलीले टेलिकमले त्यही हालेको हिउँ पाइप मध्येबाट आफ्नो पाइप छेराएर लाने। मतलब यो गरिन हामीहरूको यहाँ पनि एउटा जोइन्ट निकाय, एउटा प्राधिकरण विकास निर्माण चाहिँ हेर्ने राजधानीमा त्यो नगर्ने हो भने मलाई लाग्छ अहिले तपाईँले भनेको चिज, किन निकाय अलग अलग छ, एक मन्त्रालयको बिचको अर्को मन्त्रालयको बिचमा समन्वय छैन, एउटा विभाग भनौँ न खानेपानी विभाग र सडक विभागको बिचमा छैन, त्यो र सहरी विकासको बिचमा छैन, र फेरि काठमाडौँभित्रमा नि कस्तो छ भनेपछि तपाईँले बुझ्नुभएको छैन, हेऱ्यो एउटै निकाय सडक विभागले अथवा कसैले नै मात्र दोष पाइराखेको छ, ठुला ठुला सडक सडकले कन्ट्रोल गरेको छ, त्योभन्दा तलका सडक नगरपालिकाले गरेको छ, त्योभन्दा तलका सडक उपभोक्ता समिति अन्तर्गतबाट चाहिँ भइदिइराखेका छन्। गर्दाखेरि चाहिँ यति धेरै निकायहरू त्यसमा इन्भल्भ भइदिए नि।
सडकमा पनि दादागिरी छ नि है,
कस्तो हिसाबको दादा
मतलब कोही यहाँले भन्नु कोही उपभोक्ता समिति होलान्, कोही अरू अरू पक्ष होलान्,
हो, त्यो हिसाबबाट त अवश्य भइरहेछ, अवश्य भइरहेछ।
अब नत्र त्यो सडक त भत्काउनु पाइँदैन नि त।
किनभने हिसाबले त भत्काउन नपाउनु पर्ने हिसाबले जस्तो भनौँ नगरपालिकालाई अब उपभोक्ताहरू गयो ल हामीहरूकोतिर चाहिँ एकदम ऊ चाहिँ के अरे ढल नहुनाले गर्दाखेरि अप्ठ्यारो पऱ्यो भने नगरपालिकाले केही बजेट दिने, उपभोक्ताले उठाएर गरे, रातारात चाहिँ त्यो बाटो चाहिँ काटिएको छ, सडकसँग स्वीकृति भएको छैन, तर सडक कहाँ गएपछि आएर चाहिँ ठुलो मास गएपछि सडकले पनि एउटा डिपोजिट राख्छ माथिको पिच मात्रै बनाउनलाई, तर पिच मात्रै एउटा कालो त गरिन्छ तलपट्टि आएर त्यही अनुसारले ब्याकफिल हुँदैन, त्यही अनुसारले तलपट्टि हाल्ने सब बेस हालिँदैन, बेस कोर्स ठिकसँग मिल्दैन, अनि भनेपछि आएर त्यो एरियामा पछि टालेको पिच भनेपछि जस्तै गरे पनि त्यो सधैँ नै विक भइदिन्छ।
जस्तो अब यहाँ जस्तो राजधानीबाट हामी भनौँ देशको विभिन्न भूभागमा जानुपर्ने बाटोहरू, सडकहरू पहाडी बाटोहरू छन्, पहाडी राजमार्गहरू छन् होइन, र यति बेला बर्सातको समय पनि आउँदैछ। यति बेला अब सडक सुधार्नको लागि अथवा यहाँहरूले भनौँ न अब चाहिँ एउटा दीर्घकालीन योजना बनाएर कसरी जानु पर्ला, के भयो भने हाम्रा सडक पूर्वाधारहरू राम्रो हुन सक्छन्
होइन, मलाई एउटा अहिले के पनि भइदिइराखेको छ भने कता कता हेर्दाखेरि विकास भएको जस्तो देखिएको छ। हामी गाउँ गाउँमा हेऱ्यौँ भने अथवा जिल्ला जिल्लामा हेऱ्यौँ भने अहिले के छ भने यो डोजर संस्कृति खडा भएको छ कि बाटो चाहिँ डोजरले गर्यो, मनपरितालले गाउँ गाउँमा बाटो बनाउने, मेरो घर यहाँ छ, तपाईँको डाँडाको यो टुप्पोमा घर छ, त्यसले गर्दा त्यहाँसम्म बाटो पुर्याउनै पर्यो भनेर भित्ता जुन मनपरितालले काटिया छ त्यो चिज त मलाई लाग्छ एउटा बेस लाइन पहिला नै एउटा वर्कआउट नगरिकन जहाँ त्यहीँ यसरी बाटो गोरेटो बनोस्, घोरेटो बाटो बनोस्, तपाईँको पाइपलाइनका कामहरू बनाउन्, तर मोटरेबल बाटो भने एउटा प्लानिङ नभइकन हुँदाखेरि के भयो भने हरियाली मासिया छ, अनि यो डोजर संस्कृतिले बाटो बन्यो, अनि बर्खा आउनासाथ त्यो जम्मै बगाउने र त्यहाँबाट पहिरो आउने चिज बनिदियो। त्यस्तै अब यो बर्खा लाग्न थाल्यो भने पछाडि मेन मेन हाइवेमा सडकले नै अब अहिले के गर्नुपर्छ भने आफ्नो डिभिजनलाई भनेर कहीँनिर पहिरो आउने जस्तो ठाउँ देखिएको छ भने त्यसमा अहिले तुरुन्तै तारबार गर्नुपर्छ आदि। यो चिजको लागि एउटा जुन प्री स्टडी गर्नुपर्छ नि, प्री मनसुन स्टडी, त्यो हामीहरूको यहाँ हुँदै भएन कि
भने पर्याप्त धेरै कामहरू गर्नु बाँकी छ।
गरिनुपर्छ यो र यसलाई एउटा रुटिन वर्क बनाउनुपर्छ।
जस्तो अघि एउटा कुरा उठाउन खोजेको थिएँ मैले, जुन ठेक्कापट्टामा अथवा आयोजना आफ्नो हातमा पार्नको लागि, आफ्नो मुठीमा लिनको लागि अझै पनि भनौँ न हिजोको दिनमा प्रशस्त थियो यो समस्या, मनी मसल पावर भनिन्थ्यो नि त होइन, आफ्नो मान्छेलाई ठेक्का दिने, आफ्नो राजनीतिक मान्छे हुनुपर्ने अथवा आफ्नो मान्छेले चाहिँ विकासको कामहरू पाउने, निर्माणको कामहरू पाउने र अनिखेरि गुन्डाहरू पाल्ने भन्ने कुरा थियो।
हजुर,
अहिले के छ?
त्यो अहिले करिबन करिबन 99% हटि नै सक्यो भनौँ, किनकि अहिले 100% नै टेन्डरहरू ई बिडिङबाट गर्नुपर्छ। तपाईँले अब आफ्नो अफिसमा बसेर कम्प्युटरबाट टेन्डर हाल्नुभयो भने कसले हाल्यो कसले हालेन त्यो चाहिँ थाहा नै भएन। टेन्डर डकुमेन्ट किन्न जानु पर्दैन। अब तपाईँले ब्याङ्कमा चाहिँ पैसा मात्रै बुझाइदिए हुन्छ भने तपाईँले एउटा सर्टेन ब्याङ्कको चाहिँ कुन ब्रान्चमा गएर तपाईँले पैसा बुझाउनु भयो, को कोले टेन्डर किन्यो भन्ने चिजको चाहिँ त्यसको थाहा हुँदैन।
तर अहिले पनि लो बिड गर्ने, आफ्नो मान्छे ठेक्का दिने प्रवृत्ति छ नि।
होइन, त्यो अब लो बिडले काम लिन्छु भने भन्ने यो एउटा हामीहरूकोमा बडा विडम्बना भइरहेको छ कि अब साथीहरूलाई भन्यो हामी लो बिड नजाने भने त हाम्रो कम्पनी नै मर्ला, हरेक वर्ष तैँले कतिको टर्नओभर गर्यो भनेर मागिन्छ, त्यही भएर आफूले नाफा नखाएर भए पनि गर्छौँ भनेर भन्छन्। एकतर्फ हेऱ्यो भने त्यो पनि भइरहेको छ। त्यही भएर नि हामी के भन्न,
तर आज एउटा निर्माण व्यवसायीहरू, निर्माण कम्पनीहरू चाहिँ आफ्नो निर्माणको क्षेत्रमा एउटा भनौँ न विशेषज्ञता हासिल गर्नुपर्ने होइन, धेरै काम गर्नुपर्ने छ। तर उहाँहरूमा विविधीकरण भयो। अब धेरै निर्माण व्यवसायहरू राजनीतिमा लाग्नुभयो, उहाँले आफ्नो कामहरू भन्दा पनि राजनीतिबाट नै त्यहीँबाट फाइदा लिन सकिन्छ कि भन्ने प्रवृत्ति चाहिँ बढ्या हो।
मलाई राजनीतिमा लाग्नुलाई मैले कतै खराब त देख्दिनँ। यदि त्यो चाहिँ सच्चा मन लिएर त्यहाँ गएर मैले त्यस क्षेत्रको लागि सामाजिक काम गर्छु, राजनीतिले त्यो क्षेत्रलाई उठाउँछु, म झन् त्यो एरियाको विज्ञ हुँ भनौँ न, निर्माणको मान्छे राजनीतिमा जानु भनेको त निर्माणको त विज्ञ हो नि, भनेपछि मैले त्यहाँ राम्रो कन्ट्रिब्युसन गर्न सक्छु भनेर भन्ने हिसाबबाट गएको छ भने त मलाई लाग्छ यसलाई हामीले पोजिटिभै हिसाबबाट हेर्नुपर्छ।
तर राजनीति सबै कुराको पावर बन्दैछ नि त, माध्यम बन्दैछ नि त।
तर तपाईँले भने गएर त्यहाँ गएर त्यसलाई माध्यम गरेर मलाई हिजो यसरी अप्ठ्यारो भएको थियो, मैले मेरा अब आउने चाहिँ कन्ट्र्याक्टका प्याकेजिङहरू म यसरी गरेँ भने मेरो लागि बाटो खुल्छ भनेर भन्यो भने त्यो चाहिँ त दुर्भाग्य हुन्छ।
जस्तो अहिले पनि के भनिन्छ भने अब अहिले त गाउँपालिका नगरपालिका बनेको छ होइन, र प्रादेशिक संरचना बनेको छ, यस्तो अवस्थामा काम कसरी गर्नुहुन्छ?
होइन, मलाई के लागिराखेको छ भने पछाडि चाहिँ नवराजी, यसमा हिजो मात्रै पनि मेरो मन्त्रीज्यूसँग एकछिन इन्फर्मल कुरा भएको थियो, जुन हामी 10,000 12,000 छौँ र हामी कैयौँले काम पाएनौँ भनेको छौँ। मैले के भनेको छु भने सरकारले म्याक्सिमम् बजेट अब स्थानीय निकायलाई नै दिने भनेको छ भने गाविसको लेभलमा अथवा नगरपालिकाको लेभलमा हुने कामहरू त्यही क्षेत्रका स्थानीय साथीहरूले काम गरून्, म त्यो भन्छु। र बरु एउटा गाइडलाइन्स क्राइटेरिया जुन यो निर्माण ऐन भनेर चाहिँ जुन एउटा छ, निर्माण वर्गीकरण ऐन भनेर जुन भन्ने थियो 2055 भन्ने, त्यो अहिले शिथिलको शिथिल भएको छ। आज 20 वर्षदेखि आएर त्यसमा कुनै भएन। म त के भन्छु भने चाहिँ त्यसको चाहिँ संशोधन होस्, गाविस लेभल अथवा चाहिँ तलबाट जुन निकालिने 4 करोड 5 करोडसम्मका कामहरू हाम्रो डी क्लास साथीहरूलाई र जिल्लाकै साथीहरूले मात्रै काम पाउनु, त्यसमा हामीहरू केन्द्रमा भएका साथीहरूले टेन्डर हाल्न नपाइयोस्। त्यो गऱ्यो भने एक किसिमको कम्पिटिसन उहाँहरूको बिचमा मात्रै हुन्छ र उहाँहरूलाई प्रशस्त कामहरू हुन्छ। आज हामी 10,500 या 12,000 जुन निर्माण व्यवसायी भन्छौँ त्यसमध्येमा 10,000 10,500 त डी क्लासै छन् नि। डी क्लासवाला आफ्नो जिल्लामा इन्भल्भ भइदिनु भयो भने बाँकी रहेका 2500 वाला जुन हो त्यो प्रादेशिक काम र केन्द्रको कामको हिसाबबाट मलाई लाग्छ काम प्रशस्त भयो भने कोही पनि मलाई लोमा जाँदैन र मिलेर काम सबैलाई होस् कि सिनियर साथीहरू पनि अझ माथि कसरी जाने, इन्टरनेसनल कसरी हुने भन्ने हिसाबको सरकारको सोच आउनु पर्यो र ती जुनियर स्थानीय निकायमा भएका डी क्लास साथीहरूले नै आफ्नो निकायमा काम पाउन् भनेर भन्ने हिसाबको चाहिँ वातावरणको हाम्रो यही नियम एटलिस्ट हामी डोनर एजेन्सीबाट एडिबी वर्ल्ड ब्याङ्कबाट पाएकोमा काममा त हामी त्यो गर्न सक्दैनौँ होला।
तर धेरैजना व्यवसायीहरू राजनीतिमा आएको हुनाले सेटिङमा काम नहोस्, तल मेयरसम्म वडाध्यक्षसम्म सेटिङ भइदियो भने,
सेटिङ मात्रै होइन, बिल्कुल त्यो चाहिँ सेटिङ होइन, त्यो चाहिँ सेटिङमा काम नहोस् होइन। यी बिडिङले गर्दाखेरि त मलाई लाग्छ सेटिङ धेरै हदसम्म त अब हुँदैन नै म भन्छु। भोलि गएर चाहिँ उही त्यहाँनिर कुनै हिसाबको क्राइटेरिया नै यसरी गरियो कि तलतिर गएर यी बिडिङ गऱ्यो भने 3 जनाभन्दा बढीले नहुने हो भने त त्यो चिज चाहिँ त डेफिनेटली नभइदियोस्। तर
तर भोलि पनि तल्लो तहको स्थानीय तहको वडाध्यक्षदेखि नै अथवा मेयर अथवा भनौँ न त्यो स्थानीय प्रतिनिधिहरूसँग सेटिङ भएर काम त हुन सक्दो रहेछ नि त,
होइन, तर त्यहाँ के भन्छ भने जिल्लाका डी क्लास साथीहरू यति धेरै हुनुहुन्छ नि, मलाई लाग्छ त्यो हुने मौका नि उहाँले नदिनु होला। तपाईँहरूले आफ्नो क्षेत्रमै काम गर्ने भन्यो भने उहाँ त्यो क्षेत्रमा यति बढी अलर्ट भएर बसिदिनुहुन्छ, मलाई लाग्छ त्यति ठुलो मासको अगाडि एउटा वडा अध्यक्ष अथवा चाहिँ वडा सदस्यहरू त्योबाट चाहिँ त्यो चिजको अवस्था चाहिँ त्यो अवस्था चाहिँ नआउला नै म भन्छु।
मेयर उपमेयरहरू होइन।
एउटा यो निर्माण ऐन चाहिँ यो निर्माण व्यवसाय ऐनलाई एकचोटि संशोधन गरेर दात्री राष्ट्रहरू अथवा हाम्रो डोनर एजेन्सी छन् एडिबी वर्ल्ड ब्याङ्कको लागि त हामीले हाम्रो अनुसारले ढाल्न सक्दैनौँ, तर नेपाल सरकारबाट हुने बजेटलाई चाहिँ भने हामी एउटा सबै लेभलका निर्माण व्यवसायहरूलाई पुग्ने गरी चाहिँ हामी गऱ्यौँ भने मलाई लाग्छ सबैले काम पाउँछन् र सबैले काम पाउने हो भन्ने हो भने यो नचाहिँदो लो बिडिङ चाहिँ हुँदैन। त्यही भएर नि एकचोटि म तपाईँलाई सानो इक्जाम्पल दिन चाहन्छु। एकचोटि यो लो बिडिङ नहोस् भन्नको लागि हामीले सरकारलाई के भनेको थियौँ भने एभरेज बिडिङ गरिदेऊ न अथवा सेकेन्ड लोएस्टलाई काम दिइदेऊ न भनेको थियौँ कि सेकेन्ड लोएस्ट अथवा एभरेजलाई हुने भन्ने हो भने त कसैले सेटिङ गरेर कामै भएन। हामी 5जनाले टेन्डर हालेको छौँ भने 5जनाको एभरेज गर्दा कसलाई पऱ्यो कसलाई पऱ्यो।
भनेपछि अब यो व्यवसाय शुद्धिकरण गर्न आवश्यक छ।
हो, शुद्धिकरण चाहिँ त केही हदसम्म शुद्धिकरण आवश्यक छ। र मलाई यसमा के लाग्छ भने लास्टको एन्डिङमा सबैजना इमान्दार हुन आवश्यक छ र सबै क्षेत्रलाई एबिसिडी जुन हामीहरू नेपालमा निर्माण व्यवसायीहरू छौँ सबै क्षेत्रलाई हुने गरेर चाहिँ प्याकेजिङ होइदियोस् र सबै क्षेत्रलाई काम पुग्ने भयो भने मलाई लाग्छ यो लो बिडिङ र नचाहिँदो क्वालिटीको कामहरू हुँदैन भन्ने चिजमा म दृढ छु।
हस्त दर्शकवृन्द, आर्थिक कार्यक्रम बिजटकमा आज हामीले निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष रमेश शर्मासँग छलफल गऱ्यौँ। शर्मा एन्ड कम्पनीका प्रबन्ध निर्देशक रहनुभएका शर्माले विकास निर्माणमा इमान्दारिता चाहिन्छ, सबै तहको इमान्दारिता आवश्यक छ। यसको लागि सबै तहले भोलि बन्ने नीति नियमदेखि लिएर काम गर्ने तरिकाहरूमा पारदर्शिता आवश्यक छ, अनि मात्रै काम चाहिँ प्रभावकारी हुन्छ भन्नुभयो र यहाँ स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार अनुभव हामीलाई भन्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद, मलाई पनि यति मौका दिएर आफ्नो केही भावना राख्ने मौका दिनुभयो, त्यसको लागि म पनि आभारी छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको नियमित प्रस्तुति बीच टकको समय पुरा भएको छ। आगामी बजेट, सरकारको नीति तथा योजना कार्यक्रम र सरकारले भने जस्तै विकास पूर्वाधार समृद्धि भनेको छ। विकास पूर्वाधार समृद्धिको आधार निर्माण व्यवसाय निजी क्षेत्रलाई कसरी साथमा लिएर जाने र कुल विकास बजेटको 60% हिस्सा रहेको यो निजी क्षेत्रलाई कसरी एउटा ट्र्याकमा ल्याएर इमान्दारितापूर्वक एउटा पारदर्शी रूपमा काम गर्ने भन्ने पनि चुनौती छ भन्ने कुरा उहाँले राख्नुभएको छ। यहाँले स्टुडियोसम्म सहभागी हुनुभएकोमा आजका अतिथि रमेश शर्माप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।